पुर्व राजा ज्ञानेन्द्र पत्नी कोमल शाहसहित चितवन आउनु भएको छ। बारामा रहनुभएका उहाँ कोमलको जन्मोत्सव मनाउनका लागि चितवन आउनु भएको चितवन प्रहरीले जनाएको छ। उहाँहरू शुक्रबार र शनिबार चितवनमै बस्ने कार्यक्रम रहेको उहाँका सवारी चालक सुदन थापाले जानकारी दिनुभयो। पुर्व राजाको सुरक्षाका लागि आवश्यक सुरक्षा दिनु भन्ने आदेश भएकाले आवश्यकता अनुसार सुरक्षाकर्मी खटाइएको चितवनका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भोलि पुर्व रानी कोमलको जन्मोत्सवका लागि आउनु भएको भन्ने जानकारी छ। आइतबार उहाँ बारा नै फर्कने कार्यक्रम रहेको समेत थापाले जानकारी दिनुभयो। मध्याह्न 12 बजेतिर चितवन आउनुभएका उहाँ भरतपुर गार्डन रिसोर्टमा बिहानीको खानापछि पश्चिम चितवनको बाराही रिसोर्ट लाग्नु भएको छ। त्यही रिसोर्टमा जन्मोत्सव मनाउने कार्यक्रम रहेको सवारी चालक थापा बताउनुहुन्छ। समर्थकहरूले भरतपुरमा पुर्व राजा ज्ञानेन्द्रलाई फूलमाला सहित भव्य स्वागत गरेका थिए। उहाँको स्वागतका लागि सबै दलका नेता कार्यकर्ता होटलमा फूलमाला सहित पुगेका थिए। बा 4 च 3807 नम्बरको गाडी आफैले चलाएर पुर्व राजा ज्ञानेन्द्र चितवन आउनु भएको थियो। राजा आऊ देश बचाऊ भन्ने नारासहित केही युवाहरूले भरतपुरको 24 कोठीमा नारा समेत लगाएका थिए। उहाँले केही बेर सवारी रोकी समर्थकहरूको फूलमाला ग्रहण समेत गर्नुभएको थियो। पुर्व राजा शाह मेघौली रहँदा शुभेच्छुकसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। भ्रमण पारिवारिक भनिए पनि उहाँले वर्षै वीक्षे गर्ने भ्रमणलाई नेपालको राजनीतिक वृत्तमा समेत अर्थपूर्ण रूपमा हेर्ने गरिन्छ।
देशको वर्तमान अवस्थाप्रति यहाँको धारणा के हो?
होइन, त्यो चाहिँ कुरा नगर्नु। Thank you. Nice meeting you. Nice meeting. Vijay, हजुर।